बेबी, तिमीलाई मेरो कुन चाहिँ बानी मन पर्दैन? भनिराख्नु पर्दैन, एडजस्ट गर।
ल आमा, यस्तो पकाइ पकाइ थर्काउने यार त।
आशिक बनाया, आशिक बनाया, सुन सुनिए हो।
ल कडा आयो त यार केटा हो यस्तो त।
सोझी देखेर हेप्या होला नि, अनुहार देखेर थाहा हुँदैन बुझिस् सोझो छ कि बाङ्गो भनेर।
ओके।
अगाडि फेला परिस् भनेदेखि 32 दाँत छर्रै भुइँमा झारिदिन्छु।
बा बुझ है केटा, बुझौ, 32 दाँत छर्रै होला, विचार गर केटा हो।
हामीले त घिचेको घिचे गर्छौँ गएर, यो नघिच्दा बोल्न सकिन्न, भेट त घिचेर बोल्न सकिन्छ त हौ। कस्तो रड्डी कुरो यार।
घिचेन भने त कहाँ बोल्न सकिन्छ त, त्यही त अनि पावर।
अब ऊ सधैँ भन्छ अनि क्या बेबी हामी चाहिँ म्यारेज गरौँ न गरौँ भन्छ होइन। अब म्यारेज गर्ने होइन नि त होइन, बोयफ्रेन्ड दाजु म्यारेज त खेल्ने हो भन्छु, कुरै मिल्दैन, हाम्रो अलिक टर्म मिल्दैन दाजु।
टर्म मिल्दैन, बोयफ्रेन्ड दाजुले टर्म मिलाउन सकेन यार त।
केटीको फिगर हेर न, फिगर यतिको फिगर चाहिँ हुनुपर्छ क्या, हरेक केटीहरूमा यतिको फिगर चाहिँ हुनुपर्छ क्या, यतिको फिगर अनि हाइट यतिको होइन। हाइटमा त म मरेको छु, यति हाइट यो त बलिउडको हिरोइन, बलिउड होइन हलिउडको हिरोइनहरू फ्लक खान्छ क्या यतिको हाइटमा त। क्या युनिक युनिक छ क्या ड्रेसअपहरू पनि, हेर्दै त्यो फ्यासन डिजाइनर जस्तो देखिन्छ होइन, आफै बनाउँछ कि आफै डिजाइन गर्नुहुन्छ कि कहाँबाट ल्याउनुहुन्छ यस्तो दामी दामी ड्रेसअप होइन। अनि लिप्स हेर, लिप्स आमामा मार्छ मार्छ।
बुढेसकालमा अनेक चटक गर्नुपर्छ के भने यसो डियरलाई। यता फेरि के हो यो? यो हो नि त तरिका। अनेक ट्रेन्ड आइसक्यो केटा हो।
तोरी फुलेको मेरो गाउँ, गीता भण्डारी मेरो नाउँ। जो जो टिकटकमा उछिटिएर छुट्टिनु भएको छ सबैजना लाइकीतिर आऊ। क्या हुआ? पारा।
रम्बल गाडीले गर्छ जे गर्छ, रम्बल गाडीमा गर्छ भन्थ्यो।
कहाँ हिँड्नु भएको?
छतमा हिँडेको भिटामिन डी खान।
4 दिनसम्म तपाईँले भिटामिन डी भेट्नुहुन्न माथि।
किन हौ?
तपाईँको भिटामिन डी माइती गएकी छ।
केटो पक्राउ आएछ। बिचराको भिटामिन डी माइ त फरार, अनि कहाँबाट हुन्छ त यार।
घरमा आउने पाहुनालाई welcome भन्छु, घरमा आउने पाहुनालाई welcome भन्छु, जानेलाई बाई बाई। म पनि सिगरेट खान काठमाडौँ आउँदैछु, वर्षे ढुल्पे दाई।
बा केटोको कडा आयो है, कडा ल, सायरी कडा छ ल।
When you go cafe for the first time?
क्या?
One coffee please. कुन कफी म्याम? ए ल म्याम, कतिवटा कफी हुन्छ र, मैले त घरमा एउटा मात्रै बनाएर खान्थेँ त। म्याम, दाइ एउटा चिया ल्याइदिनु न बरु।
एउटा चिया ल्याइदिनु अरे। कफीको पनि भेराइटिज हुन्छ, नाम पनि उस्तै हुन्छ, गाह्रो छ हौ। बाजे बाजे अरे।
बाजे बाजे
बाजे। बाजे।
ए
केटोलाई नराम्ररी झुकाएछ बाजेले। अति यार।
हमें अब माता, हम अगले जन्म में भी तुम्हारे कोख से पैदा लेना चाहते हैं। हाँ।
ओ भैया, मैं तो कुंवारी रह लूंगी।
फेरि अब यति भनेपछि आफै बुझ्नु छ नि त कस्तो रहेछ केटोले कतिकोसम्म गरेको रहेछ।
अरे हो भाइहरू, आज दिउँसै
जुगाको औषधि हो र राति मात्र खानालाई टेन्सन दिउँसै भइरहेछ त यहाँ कसले रात पुरै बसिरहन्छ त?
सही हो, सही हो। टेन्सन दिउँसो भएपछि राति कुर्छ कडा दियो क्या हुन्छ। ल ल, गिफ्ट आमा। ल, गिफ्टको सदुपयोग दामी भयो ल। हँसा यार केटाहरूले।
हो मनकली।
ओ मेरो राजा, आज मेरो केटिएमदेखि मेरो हिरो आउँदै हुनुहुन्छ, उसैलाई लिन जान लागेको नि।
आमामा त के नक्कली भएर हिँड्ने हो तिमी त?
Thank you so much राजा। मेरो आज अनमोल केसी आउँदैछ।
अनमोल केसी।
उहाँलाई पिकअप गर्न जान लागेको नि।
कहाँबाट आउने नि?
केटिएमदेखि।
एक्लै हो?
अँ एक्लै। अहिले मलाई ढिलो भएको छ, म लाग्छु ल।
जाने?
अँ जाने, अलि हतार पनि छ ल।
ल ल ल।
बाई।
के हो यस्तो यार?
ल राजा।
ल।
होइन हो, लुङ्गी लगाएर केटाहरूले फेरि दिन्छ यार। तेरी के साह्रो हो यो?
अनि अब जस्तो होइन, वाइको माछा भने गुडमरी हो। जोको माछा भने भइरहेको।
के रे, के रे बुवा?
जोको के माछा भनेको।
जोको के माछा? आमामा। ए, सही हो। अनि अरू बुवा?
ओकानी एको रिजेक्ट।
आमामा।
ओकानी एको रिजेक्ट भनेको how much?
ओए, बाजेलाई जापानिज त कडा आउँदो रहेछ त।
अनि अनाता वा नामा वा नानी देसका भनेको।
कडा यार।
नाम के हो भनेको?
के रे, के रे बुवा फेरि?
अनाता वा नामा वा नानी देसका।
वा।
हो, अलि अर्थ बिचमा
मिले ह बुवा, मिले ह, मिले ह, मिले ह।
अनाता वा, अनाता वा, नामा वा, नानी देसका।
वा। देसका।
शिर नुहाउने हो। हात उठाउने होइन भनेर।
जापानिज फरर यार। हाम्रो केटाहरू के हो यस्तो यार, तिमीहरूले फ्लप खाने भयो।
ए, सेयरमा त पैसा कति, सेयरको त कति पैसा।
के गरेको यो कुरा त के छ?
यस्तोले के छ, कुद्न सक्छ यो? पारी हिँड्दै हिँड्दै बिस्तारै त्यस्तै पारी पारी।
यार।
Tap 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 tap.
केटो फरार। अति यार, बिचराहरूलाई त भकाइ भकाइ लुट्थ्यो।
आज त्यो बस पार्कको छेउको पुलतिर यसो डुल्दै हिँड्दै थिएँ, एकजना केटी यस्तो जाडामा पनि माथि चाहिँ गम्म त्यो ठुलो बक्खुवाला ज्याकेट लगाएको छ, तल चाहिँ त्यो वान पिस लुगा लगाएर तिघ्रा देखाएर एकदम जाडोमा उभिएर बसिरहेको रहेछ। अनि ए नानी, तपाईँलाई यो जाडो हुँदैन भनेर सोधेको, त्यसले त हामी केटी मान्छेहरूसँग त एउटा गोप्य किसिमको हिटर हुन्छ, त्यो हिटरले हामीलाई त जाडै हुँदैन, यो पनि हामी त खोलेर हिँडे पनि जाडो हुँदैन भने कस्तो खालको हिटर हुने रहेछ त्यो गोप्य हिटर कि त्यो हाम्रो आमाहरूले पहिला पहिला खरानीमा यत्रो यत्रो काठ बालेर स्वाट्ट राति छोडिदिएपछि भोलि बिहानसम्म त्यो खरानीमा आगो रहिरहने खाले हिटर रहेछ कि क्या हो।
कडा आयो।
भरे एकचोटि फेरि जान्छु अनुसन्धान गर्न, कस्तो हिटर रहेछ।
केटोले गर्छ ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्। यस्तै यस्तै खालको भिडियोहरू तपाईँहरूलाई हँसाउनको लागि हामी लिएर आउने गर्छौँ अनि मनमा लागेका केही कुराहरू केही छन् भने कमेन्ट गर्नुहोस् र च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।